Hello guys, welcome to my new long video होइन। फाइनली तपाईँहरूको साथमा फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। अहिले चाहिँ म मुगलिन छु होइन, 7:30 हुन लाग्यो, जाम परेर हैरान छ। टक्क यो रोड हो, सुर्खेत जाने रोड। टक्क यहाँ म बसिरहेको छु, सुर्खेतको गाडी कुरेर बसिरहेको अवस्था। गाडी आएपछि भेट्नुपर्छ है त, भिडियो लामो हुनसक्छ। उता छ, यहाँबाट हिँड्दैछ, यो धनगढी जाने गाडी हो, अरू आउँदैछ, आयो भने चाहिँ भेट्नेछौँ। गाइज फाइनली भन्नुपर्दा 8:30 बजिसकेको छ होइन, गाडीहरू एउटा पनि आएको छैन, सब के भयो के भयो खै। 8:30 भइसक्यो, म यहाँ छु। यताबाट मात्रै गाडीहरू आएको छ, यताबाट गाडी नै आइरहेको छैन, के भयो हो खै। यसो के भयो हो जानकारी दिँदै राख्छ होइन। 8:30 भइसक्यो, एउटा पनि गाडी आएको छैन। गाइज 9:30 भइसकेको छ होइन, अहिलेसम्म एउटा पनि गाडी आएको छैन। तपाईँहरू रातिमा यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ सुरक्षित भएर यात्रा गर्नुहोस्। रातिको बेलामा चाहिँ गाडी नपाएर औडा हुने रहेछ। यहाँ म मुगलिन आएर फसेछु, न यताबाट गाडी आएको छ यो काठमाडौँतिरबाट, न यता मुगलिनतिरबाट आएको छ। जता पनि जामै जाम बनाएको छ। त्यही भएर चाहिँ यात्रा गर्दाखेरि राम्रोसँग गरेर आउनुहोस्, यही भन्न चाहन्छु होइन। तिहारको रौनक पनि देख्नै सक्नुहुन्छ, झिलिमिली सर्लक्क सानो सानो गाडीहरू मात्र आएको छ कि सब टक्क रौनक देख्न सक्नुहुन्छ झिलिमिलीको। यो टक्क यहाँबाट चाहिँ मुगलिन उताबाट यहाँ यो मुगलिनबाट यता गयो भने चाहिँ यहाँ खैरेनी गयो, अनि यता गयो भने चाहिँ सुर्खेत, यताबाट बुटोल हुँदै जाने भयो। र म यहाँ छु बिच चोकमा। 9:30 भइसक्यो छ, गाडी कुर्दा कुर्दै हैरान भइयो। हल्का छिटो आए भए चाहिँ केही जुक्ति हुन्थ्यो कि, ढिलो आएर तनाव छ। त्यही हो, अपडेट दिने नै छु म, के कस्तो हुन्छ प्रतिक्रिया दिनुहोस्।
त्यसलाई त बेसरी कुद्रा कता ल हानिहाल्यो नि त्यसले बहुत कुरा म पुरै बिउजिरहेको छु।
ल यो चाहिँ सुर्खेत र उसको यस्तो भएको छ, अनि यो पुरै यता ठोकिएको छ यो बोलेरो।
यसको खासै के नभएर रहेछ यार।
यसको हेर न, धोजिया उडाइदिएछ यसले त। र ऊ त्यहाँ छ
त्यसको भन्दा त यसको
थ्री स्लिपर भनेर के काम के गर्ने, ठोकिदियो।
सिम्पल बनाइरहेको।
यो गाइज होइन, अहिले बिहानको 5:30 भइसक्यो। अहिले म चाहिँ खासमा भन्नुपर्दा कहाँ छु भनेपछि चाहिँ बागलुङभन्दा अगाडि नै छु। अनि हिजो राति चाहिँ घटना घट्यो, खासमा मलाई चाहिँ केही भएन, ड्राइभरहरूलाई चाहिँ चोट लागेको रहेछ यताउता, अनि एक दुईजनालाई पनि लागेको थियो, खुन सुन आएको थियो, मलाई चाहिँ खासमा केही भएन। अनि लामो यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ आफूले आफूलाई केयरफुल गरेर अगाडि बढ्नुहोस्, त्यही भन्न चाहन्छु। अनि मैले चाहिँ अर्को गाडी फेरि यो अर्को गाडीमा आएको, अहिले नास्ता खानलाई रोकिरहेको छ यहाँ, टक्क अरू जाँदैछन्, यहाँ नास्ता खान रोकिएको छ। त्यही हो, अहिले अर्को गाडी सिफ्ट गरेर म आइहालेँ, मलाई के त्यस्तो केही भएन। अनि म त उता सुर्खेत पुग्नुपर्छ नि त, सुर्खेतबाट फेरि दैलेख जानुपर्ने छ। त्यही भएर चाहिँ सुर्खेतसम्मको यात्रा कस्तो हुन्छ भनेर चाहिँ भिडियो बनाएको थिएँ राति। अब खासै माहौलै भएन कि त्यस्तो बनाउने, अब सब यताउता झगडा पार्ने ऊ यान थ्यान होइन, गाडी ठोकिया छ, सबलाई टेन्सन भएको थियो। ठिक छ, केही छैन, म चाहिँ के भन्छ, मलाई केही भएको छैन, केयरफुल नै छु म। अनि एउटा कुरो चाहिँ त्यही हो, लामो यात्रा गर्दाखेरि ऊ अप्नाउनुहोस्, अनि धेरै राति पनि नहिँड्नुहोस्। म त क्याबिनमा के भन्छ त्यो मुढामा बसेर आएको, अब कोही हुन्छन् त्यस्तै त्यस्तै भएको मान्छेहरू, अब बस्न नसक्ने, अब बच्चा बच्ची भएको मान्छेहरूलाई चाहिँ हल्का गाह्रै पर्छ। त्यही भएर चाहिँ सुरक्षा सँगसँगै राम्रोसँग हिँड्न आग्रह गर्छु। र अहिले यहाँ सब नास्ता खानलाई बस्नु भएको छ, त्यही हो। अब हल्का अगाडि गएर भेट्नेछौँ, कहीँ रोक्यो भने चाहिँ फेरि अपडेट नै दिनेछु। अहिलेको लागि यति नै ल गाइज।
त्यही हो गाइज, अहिले चाहिँ हामी कोहलपुर पुगिसकेको अवस्था। कोहलपुरबाट अब गाडी चाहिँ सुर्खेततर्फ लागिसकेको छ र त्यही हो, अरू केही छैन। यात्रा गर्दा राम्रोसँग गर्नुहोस्। अहिले गाडी चाहिँ बिस्तारै चलिरहेको छ। अब हामीहरू चाहिँ सुर्खेततर्फ लागिसक्यौँ र अगाडि अब कहाँ कहाँ पुग्छु अपडेट दिने नै छु, हेर्नुहोस् है।
तिम्रो घर पनि सुर्खेत हो? कुन ठाउँ? त्यही हो गाइस, फाइनल्ली 10:30 भइसक्यो होइन। म चाहिँ अहिले चिन्चुमा छु, हाल भन्नुपर्दा चिन्चुमा छु। टक्क बसिरहेको छु, घाम भएको छ, सब झर्दैछन् बिस्तारै, छैन खासै, लास्ट सिटमा छु म। अनि टक्क यहाँ बाहिरको भ्यू यस्तो दामी छ। उ यता जाजरकोट जान्छ, त्यो बाटो जाजरकोट, अब यता सुर्खेत जाने भयो, यो चाहिँ काठमाडौँ जाने बाटो भयो। चार्ज पनि भ्याइन लाग्यो। त्यही हो, अब हल्का अगाडि गएर भेट्नेछौँ। Finally very guys, त्यही हो, फाइनली म चाहिँ सुर्खेत मङ्गलगढी चोक आइसकेँ। यो हो मङ्गलगढी चोक, तपाईँहरूले देख्न सक्नुहुन्छ। म अब यसको तलतिर जान्छु, टक्कै यता तलतिर। अहिले मेरो काम पऱ्यो, माथि जानुपर्ने भयो, माथि जान्छु, सामानहरू घर पठाइदिन्छु। त्यही हो, अब अर्को नेक्स्ट भिडियोमा भेट्नुपर्छ, त्यसको लागि।
त्यही हो गाइस, म पनि भर्खर सुतेर उठेको होइन, आउँदा बित्तिकै पल्टेको निन्दा लाएर। म चाहिँ सुर्खेत 1 बजीतिर आइपुगेको थिएँ। त्यही हो, लामो यात्रा गर्दै हुनुहुन्छ भने राम्रोसँग गर्नुहोस्, केयरफुल भएर गर्नुहोस् होइन। बाटो अब भन्न सकिन्न कतिखेर के हुन्छ कस्तो हुन्छ भन्ने पनि छैन। त्यो टाइममै जानुपर्छ, टाइममै टिकटहरू काट्नुपर्छ भन्नुको कारण त्यो हो कि टिकटहरू पनि पाइएन, मुगलिनबाट चढेको बुटवल जाँदाखेरि त्यस्तो भइहाल्यो। केही छैन, तपाईँहरू चाहिँ यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ राम्रोसँग गर्नुहोस् होइन। रातभर सुत्न पाएको थिएन, अझै पनि आँखा बिझाएको छ, अहिले निन्द्रा खुलिहाल्यो साँझ पख भनेर। तपाईँहरूले हेर्न सक्नुहुन्छ बाहिरको माहौल यस्तो छ, यस्तो छ। म यहाँ बसिरहेको छु, पुरै धानहरू काटिसक्यो यतातिर, अँध्यारो पनि हुन लाग्यो। त्यही हो, अब अर्को भिडियोमा भेट्नुपर्छ है। त्यसको लागि अहिले जसले लाइक गर्नुभएको छैन लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। र अहिलेको लागि म बिदा जान चाहन्छु। Take care, bye bye.